भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
दामन काकाले त चुलो चौको गर्न लाएछ नि त।
अब चुलो चौको नगरे के गर्छन् त? खुबी हुनु पर्यो नि गर्नलाई।
अब कि बनाएकाले बनाउँछन् कि बनाउन नपाएकाले बनाउँछन्। नाकाबन्दीको चपेटामा पिल्सिएका मान्छेलाई सदरमुकाममा लगेर यो चुलो र दाउराहरू दिन पाएदेखि उनीहरूले खाना पनि पाउने, म बुढाले अलिअलि पैसा पनि पाउने।
सिधा कुरो प्रष्ट विचार। म मान्छे चाहिँ कालो छु तर कालो बजारी चाहिँ गर्दिनँ, बुझ्नुभयो?
जब एउटा चुलोको 500।
होइन, अब सर्वसाधारणलाई चाहिँ नि 150 200मा, उस्तै पनि 100मा पनि बेच्छु। तिमी नेता बन्यौ नि त, त्यही भएर 500 के।
ग्यास त छ होला नि। छ, घरमा जानुस्, सिलिन्डर र पाइप लिएर आउनुहोस्, मलाई ग्यास्ट्रिक छ, भरेर पठाइदिन्छु, जानुस्। सास फुस्किने गरी यहाँ फुकिरहेछ, ग्यास छ अरे।
जे होस्, यति मान्छे पुरिने खाल्डो खानेपछि चाहिँ अब दमने टाक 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 हिँडेर आउँछ।
आया, म के हो यस्तो लुना? औ, ढाडै भाँचियो कि के हो नि?
ए बोलौ हाका हाकी।
अरे हिँड्दाखेरि त्यो के जाति आँखा हेरेर हिँड्नु पर्दैन थियो। अब कुरुक्क घरमा नबसेर बुर्लुक बुर्लुक उफ्रेर आएर खाल्डोमै पर्नुपर्छ तँलाई। कुकुरलाई खानेको खाल्डोमा आएर ढुकुर पर्यो भनेको यही हो।
मलाई पहिल्यै थाहा थियो, त्यही भएर ठाउँमा आएर टक्क रोकेको भएँ। अर्कालाई नराम्रो सोच्दा यस्तै दुःख पाइन्छ। कुरा बुझ्नुभयो नि? कि बुझेकाले बुझ्छन् कि बुझ्नु नपाएकाले बुझ्छन्।
होइन ए पुन्टे, कहाँ अल्मलिराखेको भनेको? छिटो खाजा खान आउन।
आएँ।
लु, निकाल मलाई।
बिस्तारा घाँस।
कातिलो सोच त कहिले भएन है, कहिले के गारेको छ कहिले के गारेको छ, अर्कालाई खानेको खाल्टोमा आफै पर्छ भनेर थाहा छैन, मर।
ऐया त्यसका बाजे मेरो घरको बिरालोले मुलाई म्याउ भनेको यही हो।
ओइ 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 ओइ, त्यस्तो अर्का गोठमा के चोर्न आइसे? कहिले मेरो बाख्रा हराउँछ, कहिले बोका हराउँछ, कहिले कुखुरा हराउँछ। कसले चोर्दो रहेछ भने त तैँले पो चोर्दो रहेछस्। अब कि तैँले क्षतिपूर्ति तिर, होइन भने तँ ठुलो काण्डमा फसिस्, बुझिस् बिर्गे?
हेत्तेरी नेताज्यू, म कहाँ चोर हो त?
त्यस्तो होइन भने मेरो गोठमा मलाई नसोधिकन किन पसिस्? गाई बाख्रा कुखुरासँग त देउसी खेल्न आएको। अब पुलिसले पुलिस थानामा लैजान्छ अनि उसैले त्यहाँ सबै कुरा बुझ्छ। अब पुलिसलाई फोन गरिदिन्छु, पुलिसले थानामा लगेर अनि बुझाउँछ तँलाई कुरा।
ए प्रभु, पुलिसलाई फोनै गर्नु पर्दैन। म तपाईँ कहाँ चोर्न आएको होइन के सोर्न आएको।
के सोर्न आएको?
गोबर सोर्न आएको हजुर।
गुइठा र चुलो बनाउनलाई दमन काकाले लिएर आइजो भन्नुभएको थियो, त्यो भएर आएको।
ए दमन काकाले पठाउनु भएको? ए लैजा नि त लैजा, दमन काकाले मलाई पनि एउटा चुलो बनाइदिन्छु भन्नुभएको छ।
तपाईँले नि चुलो आगो बाल्ने? ए
अब के भन्छ यो बिर्के, अब जितेको नेता भए पो ग्यासमा आगो बाल्नु, अब हारेको नेताले चुला आगो नबालेर केमा बाल्छ त? ए बिर्खे एकचोटि यहाँ आ त बाबु, तँलाई एउटा कुरा सोध्छु, नढाँटिकन भन है त।
हस्।
तैँले भोट चाहिँ कसलाई हालिस् ल त भन त?
तपाईँको कसम तपाईँलाई नै हाले हो।
के गर्छ यो बिर्के, गोबरे गोबर लगाइदिएर।
ओ पाङ्रे, कम here. David खोइ?
डेभिड ऊ चौरमा मजाले सुतिरहेछ, भेट्न मन भए उतै गए हुन्छ।
ओ सुध्रिसकेको मान्छे, हामीलाई पनि सुधार्ने होइन?
आम्बो, अनि तिमी पुरा सुध्रिने भए चाहिँ घरतिर साइड लागे हुन्छ के?
यदि म घर गइनँ भने?
अन्त छम्माले पुरा थर्काइदिएर मलाई त कस्तो डर लाग्यो कि। अनि तँ घर गएन भने मलाई के त बालै यहीँ पुरा थचारेर बसे भइहाल्यो, म साइड लागिहाल्छु नि। ओ पाङ्ग्रे पार्टी आज, ओ पाङ्ग्रे पार्टी यहाँ काम छैन, यो छम्मासम्मको पछाडि लागेर केही हुन्न कि, जाउँ चल्दै।
ओइ जान त जानु कि, तर एउटा कुरा सुनेर मात्रै। I love you.
O David, तँलाई भने कि मलाई?
अन्त पाङ्ग्रे पार्टी पुरा तँलाई भनेको होला के, म त सुध्रिसकेँ नि, I'm totally change. अनि एउटा कुरा छम्माले चाहिँ पुरा माइन्डमा सेट हान्दै हुन्छ के, I have no time for love, so don't follow me, okay?
अब यसको कानमा बतास लागेन कि नयाँ आइडिया सोच्नै पर्यो।
के बनाएकाले बनाउँछन् कि बनाउनु नपाएकाले बनाउँछन्। अब देश काल परिस्थिति अनुसार यो चुलोमा घुसार्ने दाउरा पनि नराम्रोसँग बनाइयो।
दमन काका गोबर ल्याए।
ए गोबर ल्याइस् बिर्खे?
ल्याए काका।
ठिक गरिस् बाबु, ल उठ। बडो गोबर ल्याइ, मान्छेले गोबर ल्याएर गुइठा पारेर यहाँ सुकाइरहेछ, गोबर लिन पठाए मान्छे नि यस्तो तालको छ। त्यो पनि हनुमानले सञ्जीवनी बुटी ल्याउँदाखेरि पहाड बोकेर ल्याएको जस्तो सानले चाहिँ नि गोबर ल्याए काका पो भन्छ त।
गल्ती भयो हजुर।
क्या गल्ती? जाऊ भने सुनिनस्?
हस् हजुर।
कोही गरेर खाने नै छैनन्। हेत्तेरी। झन् यो अब चुलो व्यापारमा चाहिँ नि सबै गाउँलेहरूलाई यसो सानसानो भनेर रोजगार दिउँ, आफू मात्र नखाउँ सबै मिलेर खाउँ भनेर भनेको, कोही गर्ने मान्छे छैन। के भन्ने भन्ने कस्तो त्यसै बेच्ने।
जय भोले काका।
ए दाउरा ल्याएको?
ल्याएँ काका।
राम्रो गरिस् भोलेनाथ। के हो नि त बाबु, तैँले त्यो सदरमुकाममा बेच्नको लागि दाउरा ल्याएको कि कागलाई गुण, त्यो कागले गुण बनाउँछ नि त्यहाँ चाहिँ नि त्यो गुणलाई ल्याएको दाउरा? अब ऐ बिर्खेले पिन्ने जत्रो गोबर ल्याएको थियो, त्यही गोबर खुवाइदिएँ। अब तेरो हालत के हुन्छ त खैराते?
केही हुँदैन भोलनाथ, अब हुनुभन्दा पहिले म यहाँबाट भागिहाल्छु नि काका।
गरेर खाने कोही पनि छैनन् लोड सेडिङका सन्तानहरू।
ल पुन्टे दाउरा।
ओहो, यता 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 हुँदैन, यता हुँदैन, यहाँ गोइठामा लाग्छ, सुकिया छैन क्या, सुकिया छैन। ल आइज आइज, यहाँ बस, तँलाई नि गाह्रो भयो होला, ल बस। नचला न नचला,
मिलाएर गर्दैछु त हौ।
मिलाउनु पर्छ। के गर्नु, बल्ल बल्ल बनाइरहेको छु, अरूलाई यसो बनाऊ गरौँ भनेको कोही मान्दैन नि, मेरो पीडा कसैले बुझेन हेर बुढी।
म त छु नि पुन्टे, तिम्रो पीडा मैले नबुझे कसले बुझ्छ त?
त्यो त हो नि, त्यही भएर त भन्छन् नि लोग्ने सुहानी भनेका बुढाबुढी भनेका एक रथका दुई पाङ्रा हुन् भनेर के गर्ने। तँलाई नि गाह्रो भयो होला, तँ यहाँ एकछिन यो हेर्दै गर है, यो सुकेपछि लगेर चाहिँ नि घरमा टक्क राख्नु। म चाहिँ नि यो दाउरा अलिक पुग्दैन, अलि दाउरा पनि खोज्न जान्छु, अनि त्यो माइलालाई नै भन्छु, अब सबै मिलाएर टाकटुक मिलाएर बेच्न जानुपर्छ है। ल यहाँ सबै
ल बिस्तारै गर है, तिमी पनि थाकेको छौ।
ल ल ल ल ल
ल ल बिस्तारै जाऊ।
हस्।
जति पनि लाएन, जति खालि डेभिडी डेभिडी भनेछ, पछि पछि लागेको छ, काम छैन, झिङ्गा दबाउँदै त्यसको पुच्छर होस् त।
होइन क्या ड्याड, डेभिड त पुरै सुध्रिसक्यो, he is totally change.
त्यो मुखले मात्र चेन्ज भएको, त्यसको व्यवहारले चेन्ज भएको छ।
आम्बो एकछिन एकछिन, अङ्कल पार्टीले चाहिँ पुरा सही कुरा दिएको हो कि, कति सम्झाउने क्या यसलाई, यो पाङ्ग्रे पार्टीलाई पुरा बाहिर बाहिर नहिँड घरमै बस भन्छ, मान्दै मान्दैन त। अनि के गर्ने, दिमागको दही बनाइदिन्छ कि।
त्यही त, यसलाई त अब हिँड्छ सुन्दैनस्, अब हिँड्छ सुन्दैनस्।
ए एकछिन एकछिन अङ्कल, यत्रो ठुलो भएको छोरालाई पिट्ने हो त?
के गर्ने त्यसलाई?
यति ठुलो भइसकेको छोरालाई यस्तो लट्ठीले पिटेर पुरा कहीँ हुन्छ त? अन्त पिट्ने नै भए पुरा यो लट्ठीले ड्यामकै ड्याम दिए भइहाल्यो नि। Sometime time is totally change के।
त्यहाँ त
ए बोलौ हाका हाकी।
ओ नेताज्यू यता आउनुहोस् त।
त्यहाँ त किन बोलायो राम साहब?
बस न बसौँ। सिधा कुरो प्रष्ट विचार। ल भनौँ त नेताज्यू, हल कहिले हुन्छ?
हल? हेत्तेरी साउजी, दुईटा गोरु नारेपछि त हल भइहाल्छ नि भने।
ए माइला, मैले तँलाई सोधेँ त, जा त आफ्नो काम गर। मैले त नेताज्यूलाई पो सोधेँ त, हल कहिले हुन्छ?
हल तुरुन्तै हुन्छ। अब वार्ता बस्दैछन्, फेरि वार्ता हुन्छ, वार्ता बस्नको लागि फेरि वार्ता गर्नु पर्यो, अनि वार्ता निष्कर्षविहीन हुन्छ, फेरि निष्कर्षविहीन वार्ता भएपछि फेरि त्यो निष्कर्ष निकाल्नलाई कहिले वार्ता बस्ने भनेर हुन्छ, त्यसपछि वार्ता भइसकेपछि हल हुन्छ। ल
सिधा कुरो प्रष्ट विचार, मलाई घुमाएर कुराएर मन पर्दैन क्या नेताज्यू। हल चाहिँ कहिले हुन्छ?
चुलोमा आगो बल्न थालेपछि सबै हल हुन्छ।
अब चुलोमा आगो कहिले बल्छ भन्यो भने दाउरा ठोसेपछि भन्नु होला।
अब तेरै भिनाजुले बनाएको चुलो सुकेपछि आगो बल्छ।
हेत्तेरिका नेताज्यू, चुलो सुकेपछि आगो त बल्ला, मेरो मोटरसाइकल चाहिँ कसरी चल्छ नि?
म हारेको नेतालाई यति धेरै प्रश्न नगर न, जितेकालाई गएर सोध न। त्यसै त हारेका चोटले यो मान्छेलाई कस्तो भइरहेको छ, के के न भन्न बोलाएको भने त यही किची गर्नु पो बोलाएर छ।
सोध्नु परेन त।
ल ल नेताजी लिनुहोस् आधा कप चिया।
आधा कप
ग्यास लिन गयो आधा मात्र दिन्छ, सबै कुरा आधा भएपछि चिया पनि आधा दिनु परेन त।
यी त सुक्न लागे, अब आज दिनभरि घाम लाग्यो भने यो पनि सुक्छ होला। पुन्टे पो कहाँ गयो? पुन्टे, ए पुन्टे, कहाँ गयो मान्छे बोल्दैन त। किट्टी, ए किट्टी,
के भयो?
तेरो काका भित्र छैनन्?
भित्र त हुनुहुन्न, कहाँ जानुभयो के थाहा?
अलिकति दाउरा लिएर आउँछु भनेर गएका मान्छे यतिखेरसम्म आउँदैनन्। भन त तिनको घैँटामा घाम लागिसकेको छ। यसो गर, त भित्र गएर त्यो केही बनाउँदै गर, म त्यो फर्काएर आउँछु।
के?
तेरा बाजे गुइठा फर्काएर आउँछु भनेको, छिटो गर त्यहाँ, उत्ताउली भएर खालि हिँड्नु छ, काम गर।
होइन हौ डेभिड, यो चुला मैले त्यसै यहाँ बनाउनु लाग्छु र तैँले कुरै बुझेको छैनस् हौ। त्यो रामसाहुको गएको थिएँ कि ग्यास चाहियो भनेर, अन्त एउटा ग्यासको लागि मैले कम्ता रिक्वेस्ट गरेँ त्यसलाई, कम्ता रिक्वेस्ट गरेर बल्ल बल्ल दिन्छु। अन्त त्यो माइलोलाई गएर कन्ट्याक्ट गर भनेर भन्यो, माइलोको गएँ, होइन हौ माइलो ग्यासले न हो भनेको त, माइलोले त यस्तो उठेर मलाई दिएर हौ।
आम्बो, मेरो यत्रो देउता जस्तो फालाई त्यो कालो साँडे पार्टीले त्यस्तो गरिदिएको, म पुरा गएर त्यसलाई एट्याक हान्ने हौ।
होइन हौ, तँ खालि एट्याक हान्ने मात्रै कुरा गर्छ, तँ त टोटली चेन्ज भन्छ, के एट्याक हान्ने कुरा गर्छ? चुप्लाएर बस, व्रत गराउने होइन ल, मैले भनिदिइसकेको छु। ओहो दमन काका सन्चै हुनुहुन्छ?
अन्त दमन पार्टी के छ हौ?
ए लाउरा, म जान्छु।
होइन हौ काका, तैँले आफूभन्दा ठुलो मान्छे,
यो तिम्रो छोरो मलाई बोलेर मन पर्दैन कि।
काका एकैछिन, होइन तैँले आफूभन्दा ठुलो मान्छेलाई दमन पार्टी दमन पार्टी भन्ने त खुरुक्क चुप्लाएर बस्छस् कि?
ल भयो भयो भयो, बच्चालाई पिट्नु हुँदैन, म अब काम गर्छु।
अन्त प्योर अर्ग्यानिक छ के, सम्झाइदिनु पऱ्यो नि अलिक बनाउँदा।
होइन त के साह्रो रोटी भए हो त?
यो चुलो चाहिँ नबनाउला, तपाईँ छोरा बोले बोले गऱ्यो भए हो, म चाहिँ लाग्छ।
होइन हौ दमन काका, चुलो भएन भने त केमा पकाएर खानु हो हामीले?
अब मेरो घर आएर पकाउनु।
होइन,
तिम्रो छोरो बोले मन पर्दैन।
होइन, त किन व्रत गरेर हौ तपाईँलाई? चुप लाएर बस्नु भने सुनिनुहोस्, दिन्छु एक। बनाऊ काका, बनाऊ। बनाइदिनु काका। होइन हौ काका, यसलाई पनि अलिक सिकाउने हो कि यसलाई?
म बनाउन जान्छु।
होइन हौ काका,
बोलेकै मन पर्दैन, कसरी सिकाउनु?
त्यो त ठिक छ, अनि मैले बोल्दाखेरि पनि काका यस्तो रिसाउँदा भएन नि काका।
ओ पार्टी कति
के पार्टी सार्टी फेरि यहाँ काका जान्छु भन्न छु।
अन्त दमन पार्टीले ठाउँको
होइन हौ, कहाँ दमन पार्टी पनि, दमन काका भन्नु हौ तैँले।
सरी सरी। अन्त दमन काकाले पुरा ठाउँको ठाउँ अर्ग्यानिक चुलो हानिदिइसकेछन् कि। अनि दमन काका एउटा कुरा के, म दायाँ बायाँ केही गर्दिनँ, अब त म पुरा सुध्रिसकेँ कि, I'm totally change.
गतिलो कुरा गरेर त म पनि किन रिसाउँथिनँ होइन? तर त सुध्रे पनि बिग्रे पनि चेन्ज भयो नि फेन्ज भयो नि मलाई केही बाल मतलब भएन। लाउरे बाबुले के कुरो बुझ्नु पऱ्यो भने चुलो रेडी भयो। अब यहाँ एउटा यो गोबर सल्ल लाएर यसरी लिप्नुपर्छ, त्यो चाहिँ यसलाई लिपाउनु।
होइन हौ, दमन काकाले एकदमै राम्रो कुरा गर्नुभयो। ल काकाले भने मान्ने, अन्त यो गोबरले पुरा यो चुलो चाहिँ तैँले लिप्ने हो आज।
टचै हान्नु?
टच होइन, लिप्ने हो पुरा।
अनि छोरोसँग कुरा गरेर के समय पऱ्यो तपाईँले? खै मेरो त धेरै बिजी भएको मान्छे, पैसा पनि।
होइन, कति हो काका चुलो बनाएको पैसा कि?
म त मान्छे हेरी हेरी लिने हो, कसैलाई कति कसैलाई कति, तिमीलाई 150 ल।
ए 150 त एकदम राम्रो भाउमा बनाइदिनु हो काका।
150
150 यहाँ कतिमा रेडी गरेर राखेको थिएँ।
यो गोबर चाहिँ लिप्न है।
त्यो त गराइहाल्छु नि हो काका, पिरै गर्नु पर्दैन हो।
ल त म लागेँ है त।
ओहो होइन, के गरे हो यो काका? ल हो डिडा, तँलाई पनि बधाई छ, लिप। अब लिप्ने हो तैँले।
ओइ केटी, कति तेरो ठाडो खेलाएर बसिरहेकी, आफ्नो त बिग्रिहाल्यो। कति बज्यो भन त?
9 बजिसक्यो।
9 बजिसक्यो? होइन, तेरो काका त यतिखेरसम्म आउँदैन नि त, फोन गर्दा।
केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not available.
के भयो भन्न?
फोनै लागेन, स्विच अफ भन्छ।
स्विच अफ भन्छ? हे भगवान, रातको 9 बजिसक्यो होइन, यिनी कहाँ गएका होलान्? अब त्यो माइलोलाई खोज्न पठाउँ भने त्यो पनि यतिखेरसम्म मुन्टेको छैन। यिनीहरूले त मलाई मेरो मासु नै खान आँटिसके, कहाँ गयो होलान्?
को मान्छे को? ऊ मामा त आइसक्नु भयो त।
के गनगन गरेर घरै थर्किने अरे, के भयो?
के हुनु नि, रातको 9 बजिसक्यो, तेरा भेनाजु कहाँ गएका उनको नि अत्तो पत्तो छैन, आउँदैन यतिखेरसम्म। मलाई त हैरान पारिसके। तैँले केही थाहा पाइस्?
यो अब भिनाजुको चाहिँ कुरा नगरौँ दिदी, हाम्रो भिनाजु त्यतिसम्म गिर्छन् जस्तो चाहिँ मलाई लागेको थिएन है।
होइन, के भन्छ यो? के गरे तेरा भिनाजुले?
गर्नसम्म गरे नि, के गरेनन् भन न। फेरि मेरै टोड्का परेको कानले सुन्न लेखा रहेछ, ठिक्क मेरो जुनी।
आमै नि, होइन के सुनिस् तैँले?
के सुन्नु नि, घरमा यति राम्री च्याट्ट परेकी दिदी हुँदा हुँदै उहाँ साइलीको घरमा छि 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 ठ्याक कसरी भन्नु।
ए मामा, यस्तो कुरा चाहिँ नगर्नुहोस् कि, यो हुनै सक्दैन।
त्यही त माइलो, जे पाए त्यही बोल्छ, यो त हुन सक्दैन। म मेरो पुन्टेलाई चिन्दिनँ र?
तिमीहरू यहाँ हुनै सक्दैन भनेर बस, उहाँ बितिसक्यो, गरु जति सक्दो चाँडो जा, फेरि अहिले पछुताउनु पर्ला भनिदिएको छु अहिले।
हे भगवान, के सुन्नु परेको यो कानले पनि। ओइ तिमीहरू दुवैजना हिँड त मसँग, म यतिको जानेको छ आज के। ल हिँडिहाल हिँडिहाल तिमीहरू।
ल ल हिँड्नु हिँड्नु। भिनाजुको चर्ती कला देखेर ठाउँको ठाउँ ढलाउने नि दिदी फेरि।
नखरा माइलो त पनि। हे भगवान, मेरो पुन्टे त्यस्तो थिएन त, के भयो त्यसलाई फेरि?
रात छिप्पिन लागिसक्यो, छिटो गर्नुहोस् न, अहिले फेरि तपाईँको बुढी घरमा कराउला नि।
के कराएकाले कराउँछन् कि कराउनु नभएकाले कराउने त हो नि। जति कराए नि म मेरो सुर छोड्दिनँ, मेरो सुरमा गरिरहन्छु कि यहाँ। हेर्नु है, नगरी हुँदैन यो।
अब यता के यता?
यता तिमीले यसरी कराउनै पर्दैन कि, भन्नै पर्दैन, सबै मलाई थाहा छ। तिमी चुप लाएर बस, यता हो कि यता हो सबैमा घुमाई घुमाई ओल्टे पाल्टे गरेर मिलाई मिलाई ट्याक्कै भइहाल्छ नि, होइन?
पुन्टे, आज चाहिँ तिम्रो काल आएछ। हेर भाइ, हिँड, ढोका फोडेर यिनीहरूको नि मैले आज जानेको छु। हिँड त, हिँड यिनीहरूको म।
जाउँ दिदी जाउँ।
पुन्टे, तिमी चुला बनाइरहेको? मैला, म तँलाई नि मारिदिन्छु नि।
मलाई पनि के थाहा त दिदी, मैले नि देखे होइन सुने त हो नि।
पुन्टे, म तिमीलाई खाना खान लिन आएको हिँड, यो त भोलि बनाए पनि हुन्छ, जाऊ।
हो त नि नैना काकी, मैले काकालाई भने त हो नि भोलि बनाउन आउनु भनेर, भोलि भ्याउनुहुन्न रे।
कि भ्यागाले भ्याउँछन् कि भ्याउनु नभ्यागाले भ्याउँछन्। तेरा बाजे भोलि त चुलो गुइठा दाउरा लगाएर सदरमुकामको त्यो सरा बेच्नु परेन, खै कुरो भइसक्यो। तिमीहरूले भोक लाग्यो भए तिमीहरू गएर खाओ, म यो सकेर आइहाल्छु, अलिकति मिलाउनु बाँकी छ कि।
होइन पुन्टे, यहाँ बाहिर पर्खिरहेको छु ल, आऊ छिटो।
ल चुलो भयो नि है साइली।
हेर, मेरो बुद्धि पनि के भएको, आफ्नो पुन्टेलाई यस्तो देउता जस्तो लोग्नेलाई पनि नराम्रो सोचेँ। पुन्टे सरी ल सरी।
अब उमेर हुँदा त मैले त्यस्तो नराम्रो केही काम गरेको थिइनँ, यो बुढेसकालमा अब त्यस्तो गर्छु त। त्यहाँमाथि तेरो त्यो भाइले त्यस्तो भन्दैछ अरे के?
त्यसको पनि के गल्ती, मैले पनि त झ्यालमा गएर सुन्दा त के के सुने सुने, पछि ढोका ढाका खोलेर हेर्दा त बिस्तारै बिस्तारै।
जे भए पनि आफ्नो आँखाले नदेखी कानले सुनेको कुरामा विश्वास गर्नुहुन्न कि बुढी। हेर मलाई असाध्यै गाह्रो भएको छ कि दिनभरि अब तैँले क्यार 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 गर्थिस् केही होला भनेर त्यत्रा चुलो बनाएँ, माटो यसरी यसरी तैँले मिच्दा मिच्दा खुट्टा पनि कटकटी खाएको थियो, यो जिउ पनि असाध्यै दुखिरहेछ। कि मिचेकाले मिच्छन् कि मिच्न नपाएकोले मिच्छन्, या मिच्दैन भए अलिकति।
खै हात यसो गर।
अब फेरि भोलि व्यापार गर्न जानुपर्छ के।
म पनि केही सघाइदिउँ?
सघाएको छैन, दिउँसो खाजा खुवाइस्, त्यहाँभन्दा कति सघाउनु। लोग्ने सुहानी भने त रथका दुई पाङ्रा हुन्, मिलेर पो अगाडि बढ्नुपर्छ होइन र?
Sorry sorry.
Nepal ngicik कहाँ त कति राम्री मोरी। ए माइला, गाह्रो गाह्रो, यो अरू चुलो फुट्ला राम्रो।
जय भोले काका। ओहो, साला भिनाजु टाढै जान लाग्यो क्या हो?
पढ्न जान्ला, कापी किताब बोकेर यी।
पढ्न?
ए माइला, मलाई योसँग बोल्नु छैन, यो त्यो भूत मान्छे जस्तो मान्छे थियो यसलाई।
अहिले भिनाजु आएर चाहिँ भारी बोक्नु पर्यो, रन के छैन, अहिले दनक दिन्छ नि थाहा हुन्छ। जानु जाउँ भिनाजु।
कति रिसाएको बुढा, सहयोग गरिदिउँ कि?
डेभिड, डेभिड, किडनीलाई यिनीहरूले किडन्याप गरेको छ त, हिँड्छौँ।
हेत्तेरी पाङ्रे पार्टी, यो चम्माको पछाडि लाग्नै हुन्न के, टाइम वेस्ट मात्र हुन्छ, त्यही भएर हिँड।
हेर यस्तो अवस्थामा त हेल्प गर्नुपर्छ, हिँड्छौँ।
हेत्तेरी गिद्दी हाँस्न हान्दैन के, पुरा अब कहाँ पछाडि लागिरहने, जाउँ आफ्नो बाटो कुरुक्क।
हिँड्न भने केही सहयोग गर्नुपर्छ क्या।
आम्बो, तेरी आमालाई पुरा सहयोग गर्नु मन छ भने तँ लागे, म त बाटो लागेँ, बाई।
निकाल। ल। कस्तो खाले केटा रहेछ यार डेभिड भन्ने, जति माया गरे पनि ढुङ्गाकै मन रहेछ यार यसको त।
त्यतातिर नजाऊ, यतातिर हाम्रो पैसा चाहिँ देऊ न।
पैसा
पैसा र म जस्तो हट केटीलाई बोक्न पाएपछि पैसा खोज्छन्। अनि तपाईँहरूलाई पनि त्यही पार्टी दिन्छु एक दिन, माया नगर्नु, जाऊ जाऊ न।
कस्तो केटी हो।
आम्बो, छम्माले त पुरा टर्चर लुक पो दिइरह के। तर एउटा कुरा छम्माले माइन्डमा पुरा के राख्दा हुन्छ भने नि, यो डेभिडको मन पगाल्न त्यति सजिलो छैन के। त्यहाँमाथि यो पुरानो फिल्मी शैली अपनाएर नि यो किडन्यापको नाटक साटक गरेर मलाई पगाल्छौ भनेदेखि यदि त्यो सोचेको छ भने नि you are totally wrong के।
ल माइला, कि भुकेकाले भुक्छन् कि भुक्न नपाएकाले भुक्छन्। भुक भुक।
भुकाउ त। ल हजुर आयो, हजुर आयो, नयाँ नेपालको नयाँ संविधानको नयाँ चुलो हजुर। ल हजुर हजुर चुलो किन्नुहोस्, चुलो किन्नुहोस्। ल चिन्नेले माल चिन्छ, नचिन्ने लहर लहर हिँड्छ हजुर। ल हजुर आयो चुलो, चुलो हजुर चुलो।
होइन ए भाइ, के हो यो?
यो चुलो यहाँ हुन्छ दुलो, यहाँबाट दाउरा हुलो, अनि टन्न पकाएर खाएपछि भुँडी हुन्छ ठुलो।
अनि कति हो त कति? दाउराको कति हो, यो चुलोको कति हो, गुइठाको कति हो?
यो दाउरा मुठाको चाहिँ नि 30 रुपियाँ, यो ठुलो दाउरा चाहिँ नि गोटाको 100-100 रुपियाँ पर्यो, अनि यो चुलोको चाहिँ नि 150।
अनि यो पाउरोटी जस्तो गुइठाको चाहिँ 10 रुपियाँ।
अनि दाउरा र चुलो त अलिक महँगो भयो नि।
के को महँगो हुनु नि, अब बेला अनुसारको खेती हो क्या। फेरि यो चुलो किन्दाखेरि ढुङ्ग्रो उपार्छ।
ढुङ्ग्रो भने बुझेनन् जस्तो छ, लोरी के लोरी फुक्नु पर्दैन।
ए मलाई पनि एउटा चुलो त नभई भएको थिएन, घरमा ग्यास ठ्याप्पै सिद्धिएको थियो।
हजुर यो के हो?
यसो गरौँ न, मैले चुलो लैजाउँला, फेरि घरमा मेरो बुढीले मन नपराउली क्या। मैले जे लगे पनि मनै पराउँदैन भने मेरो बुढी अर्कै खालको थियो, साह्रै किचकिचे।
हजुर।
यसो गरौँ, म बुढीले बोलाएर ल्याउँछु अनि एउटा चुलो लैजाउँला नि, हुन्न?
लिएर गए भए हुन्थ्यो।
होइन, म लिएर आउँछु।
ल
ल हजुर आयो हजुर चुलो आयो हजुर चुलो चुलो, ल हजुर चुलो आयो चुलो।
ए चुलो हजुर।
चुलो त बनायो केटा हो, तर यो पुरानो ढाँचाको भयो। तिमीहरूको हातमा सिप रहेछ, मेरो घरमा नयाँ स्टाइलको चुलो छ, त्यो पनि दाउरा बिना नै आयो बल्ने। यस्ता जाऊ भने चुलो हुन्छ। ल हिँड मेरो घरमा जाउँ, म चुलो देखाइदिन्छु।
हो र?
त्यसपछि तिमीहरू रातारात करोडपति हुन्छौ।
ए हो? जाऊ जाऊ हेरिआउँछ। भाइ कता हो?
ला भर्खरै यहाँ थियो चुलो, मैले 5000 हालेर ल्याएको चुलो कता गएछ होला?
ए तेरि तालुजी, अब हाम्रो भाग्यमै रहन्छ तपाईँको चुलो हेर्नलाई। अब के गर्ने त नि, यस्तै भयो, हामी चाहिँ लायौँ।
कहाँ जाने भन्नुभयो? मेरो हराएको चुलो खोज्न मद्दत गर्नु परेन?
ए तेरी, तपाईँको हराएको चुलो खोज्न जाँदा हाम्रो व्यापार चौपट हुँदैन। जाउँ भिनाजु।
कि गएकाले जान्छन् कि जान्न नपाएकाले जान्छन्। जाऊ साला, जाऊ।
सानो अभिनयको लागि धेरै धेरै धन्यवाद चुलो।
साला मैले एकचोटि मात्र त्यो चुलो हेर्नु पाएँ है, ट्याङ्की ट्याङ्क बनाइदिन्छु मिस।
हो र?
अनि
भिनाजु, हाम्रो चुलो दाउरा गुइठा कुन गुइठाले लग्यो छैन त?
खै
खै खै।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी